So hey guys, welcome to Drift Toy Nepal. आज चाहिँ हामीसँग आरसी ड्रिफ्ट टोयमा मस्ट्याङको कपी छ, जुन चाहिँ आज हामी यो भिडियोमा अनबक्सिङ गर्न गइरहेको छौँ। सो कार चाहिँ ब्लू बडीमा रहेछ। यो चाहिँ अहिले नै मैले बक्स खोलेपछि थाहा पाएँ। मैले चाहिँ व्हाइट बडीमा मगाएको थिएँ, तर ब्लू बडीमा आएछ। केही छैन, हेर्दाखेरि चाहिँ राम्रै देखिरहेछ। So let's open it. यो चाहिँ यसको टप चाहिँ एफपिभी प्लास्टिकको रहेछ। अनि कार चाहिँ हेर्दाखेरि हेभी नै छ है। सस्पेन्सन पनि रहेछ। ओ, पछाडि पनि रहेछ। सो यो कारसँग चाहिँ हामीले अरू के के पाउँछौँ चेक गरौँ है। सो गाइज, बक्समा चाहिँ अर्को रिमोट रहेको छ। रिमोट पनि प्रिमियम क्वालिटीकै छ, हेर्दाखेरि राम्रै क्वालिटीको छ। अरू एक्स्ट्रा चाहिँ के के पाइँदो रहेछ, यता मुनिपट्टिबाट रहेछ। ओके, सो एक्स्ट्रा चाहिँ यसमा 4 8 व्हिल्स पाइन्छ टोटल चाहिँ। फोर चाहिँ ड्रिफ्टमा हुन्छ भने फोर चाहिँ अन रोड व्हिलमा हुन्छ। ब्याट्री पनि युनिक टाइपकै रहेछ अलिकति अरू हेरिकन। ब्याट्री भइहाल्यो। यो रहेको छ। यसमा चाहिँ चारवटा कोन रहेछ। यो ड्रिफ्टहरू गर्नको लागि युज गर्दाखेरि युज हुने कोनहरू चारवटा रहेछ। अनि एउटा पेचकस रहेछ। पेचकस चाहिँ कुनैमा दिन्छ, स्क्रुड्राइभर चाहिँ कुनैमा दिँदैन थियो, यसमा चाहिँ दिएको रहेछ। यो चाहिँ फिक्सै हुँदैन, यसमा दिएको रहेछ। अनि अर्को चार्जर भइहाल्यो। अनि यहाँनिर फोर व्हिल्स, यो चाहिँ अन रोड व्हिल्समा रहेछ। Let's turn it on. A bet lock सिस्टमवाला रहेछ। कारको स्पिड चाहिँ कतिको रहेछ चेक गरौँ है। यो चाहिँ स्लो टु हाई, स्पिड पनि राम्रै छ। सो रिमोटमा चाहिँ जम्माजम्मी तिनवटा बटन हुने रहेछ फङ्सनको लागि। यो तपाईँको अन अफको भइहाल्यो। सेकेन्ड चाहिँ यो स्पिडको रहेछ, स्पिड यो चाहिँ सेकेन्डको स्पिडको भइहाल्यो। स्पिड पनि कन्ट्रोल गर्न मिल्दो रहेछ यहीँ रिमोटबाटै। थर्डको चाहिँ लाइटको रहेछ। लाइट पनि यसमा फरक फरक खालको, यो लाइट अन भइराख्ने भयो। अर्को भनेको ब्लिङ्कवाला हुँदो रहेछ, अर्को भनेको निभ्ने। So yes guys, that's it.